हजुर, अहिलेको यो एमसीसीको बारेमा तपाईँहरूको पार्टीको धारणा के छ?
इन्डो पेसिफिक सैन्य रणनीतिको एमसीसी परियोजनालाई हाम्रो पार्टी माओवादी कम्युनिस्ट पार्टी नेपालले दोस्रो र अन्तिम सुगौली सन्धि भनेको छ र सुगौली सन्धिले मेची र महाकालीको भूमि बाँकी राख्यो।
हजुर।
तीनवटा खराबी गरेको थियो। एउटा, सुगौली सन्धिले नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो।
हजुर।
दोस्रो, निश्चित समुदायका नेपाली युवाहरूलाई विदेशी भाडाको सिपाही बनायो।
हजुर।
तेस्रो, मेची महाकाली उपरान्त भूमि कब्जा गर्यो, तर फेरि पनि मेची र महाकाली बीचको भूमि बचाइदियो भने यो एमसीसी सम्झौताले चाहिँ यो सुगौली सन्धिले बाँकी राखेको नेपाल समाप्त गर्दछ भन्ने हाम्रो बुझाइरहेको छ र त्यसैको आधारमा यो देशद्रोही एमसीसी सम्झौता हो, त्यो खारेज गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदै, विचार प्रवाह गर्दै, सङ्घर्ष गर्दै आएका छौँ र तपाईँको यो अनलाइन माध्यमबाट देशभक्त नेपाली जनता समक्ष म त्यही अपिल दोहोऱ्याउन चाहन्छु।
हजुर। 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 वामपन्थी एकताको कुरा कसरी ध्रुवीकृत हुन सक्छ?
2006 सालमा कमरेड पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो। धेरै उतार चढाव गर्दै हामीले 10 वर्षको जनयुद्ध लड्यौँ।
हजुर।
राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवाल सुनिश्चित गर्ने, अधिकार स्थापित गर्ने भनेर, तर त्यो भने जस्तो भएन। फेरि पनि भर्खरै हामीले 27औं जनयुद्ध दिवस मनायौँ।
हजुर। हजुर।
नेपाली कम्युनिस्ट आन्दोलनको खास गरी माओवादी पृष्ठभूमि भएका विभिन्न समूहहरूले, पक्षहरूले खुसी र धन्यवादको कुरा हो कि हिजो 2 नम्बर प्रदेश पछिबाट मधेस प्रदेश सरकार नामाकरण भएको छ।
हजुर। हजुर।
यद्यपि प्रदेश सरकारमा हाम्रो पार्टी सहमत छैन, त्यसले छेउछाउको भन्ने मात्रै व्यक्त गर्छ र मधेस गणराज्य सरकार हुनुपर्दथ्यो, तर त्यो मधेस सरकारले जति पनि नेपालमा उपलब्धिहरू हासिल भए त्यसमा मुख्य भूमिका जनयुद्धको रहेको हुनाले भनेर 27औं जनयुद्ध दिवस मा 2078 फागुन 1 गते मधेस प्रदेश अन्तर्गत सार्वजनिक बिदा दियो।
हजुर। हजुर।
त्यहाँको त्यो सरकारलाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्छ। र 10 वर्षको जनयुद्ध माओवादी आन्दोलन हो र माओवादी आन्दोलन नै नेपाली कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च संश्लेषण हो कि 10 वर्षको माओवादी आन्दोलनभन्दा ठुलो कम्युनिस्ट आन्दोलन पनि नेपालमा भएको छैन र लोकतान्त्रिक आन्दोलन पनि भएको छैन र त्यो जनयुद्ध हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब हामीले समाजवादी गणतन्त्रमा विकसित गर्नु छ। त्यसलाई हामी के भन्छौँ भने हाम्रो पार्टी माओवादी कम्युनिस्ट पार्टी नेपाल के भन्छ भने समाजवादी गणराज्य महासङ्घ नेपाल निर्माण गर्नु पर्यो। यो सङ्घले मात्रै भएन, महासङ्घ नेपालको चरित्र त्यो हो भन्छौँ हामी।
हजुर।
अब त्यसको निम्ति हामी त्यत्रो सर्वोच्च संश्लेषणवाला कम्युनिस्ट आन्दोलन हामीले लड्यौँ र 10 वर्षको जनयुद्धले हासिल गरेको मोटो रूपमा चाहिँ भन्दा दुईटा कुरा, राजनीतिक रूपमा गणतन्त्र, राजतन्त्रको सट्टा सामन्ती राजतन्त्रको सट्टा पुँजीवादी गणतन्त्र।
हजुर। हजुर।
तर नेपाल जो अर्ध उपनिवेश र अर्ध सामन्ती मुलुक थियो, यस्तो मुलुकमा चाहिँ सामन्तवादको अन्त्यपछि पुँजीवादको जो सुरुवात हुने गर्छ त्यो दलाल पुँजीवाद हुने गर्छ र अहिलेको राज्य सत्ता चाहिँ फेरि दलाल पुँजीवादी राज्य सत्ता रहेको छ र त्यसको विरुद्ध लड्ने काम चाहिँ समाजवादी ढङ्गले गर्नुपर्छ।
हजुर।
यसरी गर्दा हामी जो छरिएका छौँ जुट्नुपर्छ, ध्रुवीकृत हुनुपर्छ।
हजुर। हजुर।
पहिला हामीले भन्यौँ माओवादीहरू बिचको महाध्रुवीकरण, त्यसपछि अब गैर माओवादी साथीहरूले, कम्युनिस्ट साथीहरूले भन्नुभयो हामी चाहिँ पर्दैन, हुँदै आएर भर्खरै मात्रै हाम्रो माओवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय समिति बैठकले सर्वहारावादी ध्रुवीकरण भनौँ भनेर चाहिँ नि निर्णय गरिएको छ।
हजुर।
सर्वहारावादी, किनभने राजनीतिक दल भनेको वर्गको हुन्छ र कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको अथवा मजदुर किसान श्रमिक वर्गको पार्टी हो। त्यसो हुनाले सर्वहारावादी ध्रुवीकरण भनौँ भनेर निर्णय गरिएको छ। र यसमा के सम्बन्धमा मैले जोड दिनु छ तपाईँसँगको छलफलमा भने,
हजुर
हामीले पार्टी पुनर्गठन गऱ्यौँ, यसको पृष्ठभूमिमा गएर समय अहिले खेर नफालौँ।
हजुर हजुर
नेकपा माओवादी केन्द्र पुनर्गठन गऱ्यौँ प्रचण्डले छोड्नु भएपछि, पछि सर्वोच्च अदालतले खाइदिएर चाहिँ नि हाम्रो निर्वाचन आयोगमा दर्ता भएको पार्टी नाम चिन्ह खाइदिएपछि फेरि नाम अर्को गर्नु पर्यो, चुनाव चिन्ह।
हजुर
त्यसो गर्दा माओवादी कम्युनिस्ट पार्टी नेपाल हामीले नामाकरण गरेका छौँ। यसको तर्फबाट हामी के जोडमा छौँ भने विचारको विकास गर्नुपर्छ र हामी जुट्नेतर्फ एकता सङ्घर्ष, सङ्घर्ष एकतालाई पनि हामी सबै नेपाली कम्युनिस्टहरूले तदारुकताका साथ अघि बढाउनुपर्छ र मुख्य कुरा चाहिँ विचारको विकास गर्नुपर्छ।
हजुर
भनेको के त भने लेनिनले क्रान्ति गर्नुभयो 1917मा, महान अक्टोबर समाजवादी क्रान्ति। चीनमा माओ सेतुङले नयाँ जनवादी क्रान्ति गर्नुभयो, त्यसपछि महान सर्वहारा सांस्कृतिक क्रान्ति गर्नुभयो। त यसबाट के देखिन्छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिलसिला भने मार्क्सवाद त सन् 1848मा कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गरेपछि मार्क्सवाद चाहिँ अबको जग बस्यो। त्यसपछि लेनिनले लेनिनवादको तहमा मार्क्सवादको विकास गर्नुभयो, परिणामस्वरूप लेनिनको नेतृत्वमा क्रान्ति भयो। यसरी भन्न सकिन्छ, लेनिनवादको तहमा मार्क्सवादको विकास नगरिएको भए लेनिनको नेतृत्वमा महान अक्टोबर समाजवादी क्रान्ति हुँदैन थियो, हुँदै हुँदैन थियो, ठोकेर हामी भन्न सक्छौँ।
हजुर हजुर
त्यसै गरिकन माओवादको तहमा मार्क्सवाद लेनिनवादको विकास नगरेको भए माओको नेतृत्वमा चीनमा क्रान्ति हुँदैन थियो, हुँदै हुँदैन थियो, हामी ठोकेर भन्न सक्छौँ। त्यसै गरी माओको निधन उपरान्त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा क्रान्ति गर्ने र प्रतिक्रान्ति रोक्ने विचार र विधि विकासको प्रक्रिया अवरुद्ध भयो। त्यो अवरुद्धता तोडेर क्रान्ति गर्ने र प्रतिक्रान्ति रोक्ने विचार र विधिको विकास गर्नु नेपाली कम्युनिस्ट आन्दोलनको ऐतिहासिक कार्यभार हो भनेर 60 साल जेठमा रोल्पाको दुम्लामा बसेको बैठकमा केन्द्रीय समितिले माओवादी पार्टीले दस्तावेज पारित गर्यो। त्यसलाई चाहिँ हामी त्यो दस्तावेजलाई प्रतिवेदनलाई हामी 21औं शताब्दीको जनवाद भनेर बुझ्दछौँ, चिन्दछौँ। त्यो गरेर आयो। त्यसलाई हामीले पार्टी पुनर्गठन यता दह्रोसित समातेका छौँ र अब नेपालको विशिष्टताबाट विश्व क्रान्तिलाई योगदान गर्ने गरी मार्क्सवादको चौथो आयामको तहमा विकास गर्नु पर्दछ। मार्क्सको पहिलो आयाम भयो मुख्य आधारभूत, लेनिनको दोस्रो आयाम, माओको तेस्रो आयाम। मार्क्स लेनिनको विचार नै मुख्य केन्द्रीय र आधारभूत कुरा हो, तर मार्क्स लेनिन माओको विचारले मात्र नेपालमा क्रान्ति हुँदैन, अबको विश्वमा क्रान्ति हुँदैन। त्यसो हुनाले चाहिँ नि मार्क्सवादको चौथो आयामको तहमा विकास गर्नुपर्छ भन्नेमा हामी जोड दिएर लागेका छौँ। यसको चुरो कुरो चाहिँ नि हाम्रो प्रस्तावना के छ भने पार्टी पुनर्गठन यता मार्क्सवादको चौथो आयामको तहमा विकासको मुख्य विषय चाहिँ भौतिकवादी समाज विज्ञान र भौतिकवादी ब्रह्माण्ड विज्ञानको बीचमा एकीकरण गर्नुपर्छ। अब दार्शनिक रूपमा मार्क्स नै हो, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी विश्वदृष्टिकोण निर्माण गर्ने, जसले पदार्थलाई प्राथमिक मान्यो, मुख्य त्यही हो। तर चाहिँ नि यो वर्ग सङ्घर्षतर्फ समाज विज्ञानतर्फ मात्रै मार्क्स लेनिन माओको योगदानलाई हामी बुझ्ने गर्दछौँ। त्यो मात्रै होइन मार्क्सवाद भनेको। दर्शनमा चाहिँ मार्क्सवाद भनेको चाहिँ नि खगोल, भूगोलभन्दा बाहिर खगोल, समाजभन्दा यो सबै पदार्थ ब्रह्माण्डको अध्ययन गर्ने त्यो दर्शन अथवा विश्व दृष्टिकोण हो। त्यसैले मार्क्सवाद को दर्शन शास्त्र द्वन्द्वात्मक भौतिकवादको स्थापना नभएको भए हामी के ठोकुवा गर्छौँ त भनेदेखि अल्बर्ट आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्त रचना गर्न सक्दैन थिए, मार्क्सवाद नभइदिएको भए दर्शनको क्षेत्रमा।
हजुर। हजुर।
अब सापेक्षतावादको सिद्धान्त अल्बर्ट आइन्स्टाइनले आविष्कार नगरेको भए स्टेफन हकिङ, जसको भर्खर मात्र 78 वर्षको उमेरमा 2 वर्ष 3 वर्ष अगाडि मात्र मृत्यु भयो बेलायतमा, स्टेफन हकिङको एकीकृत भौतिकवाद आउँदैन थियो, जसलाई एकीकृत सिद्धान्त, युनिफाइड थ्योरी पनि भन्ने गरिएको छ, तर त्यो एकदम एकीकृत भौतिकवाद हो।
हजुर।
त्यसो हुनाले चाहिँ नि दर्शनको क्षेत्रमा चाहिँ आइन्स्टाइन र हकिङ पनि मार्क्सवादी हुन्, उहाँहरूले बोल्नु भएन हुन्, तर चाहिँ नि तपाईँको अबको कम्युनिस्टले यो भौतिकवादी समाजविज्ञान र भौतिकवादी ब्रह्माण्ड विज्ञान एकीकरण गर्नुपर्छ भन्नुको तात्पर्य के भने अबको मार्क्सवादीले, अबको क्रान्तिकारीले, अबको कम्युनिस्टले ब्रह्माण्ड जान्नुपर्छ। ब्रह्माण्ड जानेको के भने कम्युनिस्टले मात्र वर्ग सङ्घर्ष बुझ्न सक्छ र समाजलाई बदल्न सक्छ भन्नेतर्फ हाम्रो सम्पूर्ण जोड रहेको छ। र मार्क्सवादको चौथो आयामको तहमा विकास गरिसकेपछि नेपालमा क्रान्तिकारी, क्रान्ति चाहने सच्चा कम्युनिस्टहरू, सर्वहारावादीहरू स्वाभाविक रूपले हाम्रो ध्रुवीकरण हुन्छ र हामी समाजवादी क्रान्तिको कार्यभार, ऐतिहासिक कार्यभार पुरा गर्न सक्छौँ भनेर हामी माओवादी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट भन्छौँ।